व्यक्तिगत जीवनको चाहिँ यो चाहिँ मित्रतामा चाहिँ रास चाहिँ आएको देखिएको छ, त्यो चाहिँ हुनुहुन्न भन्ने मेरो भनाइ।
शिव सर, के रास आएको हो र यो मित्रतामा? यति राम्रो मित्रता छ यहाँहरू बिच।
यो एउटा नमुना हो। हाम्रो मित्रता कहिले पनि टुट्दैन, किनभनेदेखि हामी सँगै हुर्केर आएको हो र यो हामी सास हुन्जेल हाम्रो मित्रता कहिले टुट्दैन, किनभने जुन हाम्रो मित्रता छ यो अमर छ, यसलाई कसरी तोड्न सक्छ?
कता कता तर कारीश्मा मानन्धर म्यामले हल्का चित्त दुखाउनु भएको भन्ने पनि हामीले सुनेको थियौँ, के थियो?
म यसमा जवाब दिन चाहन्छु। कारीश्मा मानन्धरले मात्र होइन, हाम्रो एउटै घरमा हामी जहिले पनि डिस्कस भइरहेको छ राम्रोको लागि। यो लागि हामीले यो कुरा ख्याल राख्छौँ। त्यसो भने हाम्रो पेसा हो, हामी कलाकार हो, त्यसो
के भन्नुहुन्छ म्याम यस विषयमा चाहिँ?
कुनै पनि चिज अन्त्यसम्मको लागि हुँदैन, चाहे त्यो शत्रुता होस्, चाहे मित्रता होस्, चाहे राम्रो होस्, चाहे नराम्रो होस्, सधैँ अन्त्यसम्मको लागि हुँदैन, त्यो केही क्षणको लागि हुन्छ। किनभने हामी मानिस भनेको भावनात्मक प्राणी हौँ, होइन? विभिन्न प्रकारका भावनाहरू आउँछन् र त्यो it's for the timing मात्रै हुन्छ क्या, त्यसपछि त्यो सकिएर जान्छ। र पक्कै पनि हामी एउटा परिवार हौँ, यसमा दुई मत छैन। र हामीमा त्यो मैले चाहिँ ल्याएको छैन होला, पर्सनली हामी कोहीसँग अलिकति केही न केही हुन्छ होला कहिले, तर त्यो हामीले त्यसरी लिँदैन। We are family.
तर यो तपाईँले मिडियाले गर्दाखेरि चाहिँ मौन बस्नु पर्यो भनिरहँदाखेरि चाहिँ
ए होइन, त्यो त मैले I was just kidding, जोक गरिरहेको थिएँ।
तर सुरुवात त तपाईँहरूबाटै भयो नि।
मैले त
होइन, यस्तो हुन्छ, म यहाँ एउटा कुरा भन्छु चाहिँ, मलाई चाहिँ के लाग्छ भने कुनै पनि व्यक्तिलाई, हेर्नुहोस् है, हामी मात्र होइन, तपाईँहरूलाई पनि होइन, स्वतन्त्र रूपले यदि कसैलाई कुनै पनि कुरामा आफ्नो विचार या मत राख्ने अधिकार छैन र, होइन? कसैले त्यो चिज राख्छ भने त्यो चिजलाई कसरी लिने भन्ने कुरा अगाडिको व्यक्तिले सोच्ने कुरा हो, होइन? न कि त्यसलाई उछालेर झैझगडा गराउने,